दर्शकवृन्द साथीहरू, यतिबेला तपाईहरु हेर्दै हुनुहुन्छ नेपालको अर्थतन्त्र अनि नेपालका अर्थमन्त्री रामेश्वर प्रसाद खनाल। हेर्नुस् त कति अचम्मको कुरा अनि कति रहर लाग्दो, कति राम्रो कुरा पनि भन्न चाहन्छु। नेपालका अर्थमन्त्री रामेश्वर प्रसाद खनाल अहिले सबै सरकारी जति पनि सरकारी सेवा र सुविधाहरू थिए सबै चिज त्यागेर आफ्नो पर्सनल गाडीमा, आफ्नो व्यक्तिगत गाडीमा एउटा सरल वातावरणमा नेपालका सम्पूर्ण जनताहरूले, नेपालका सर्वसाधारण जनताहरूले लिने सेवा सुविधालाई कायम गर्दै उहाँले अर्थतन्त्र सम्हाल्ने घोषणा गर्नुभएको छ। उहाँको यो साहसपूर्ण कदमलाई तपाईहरू के भन्न चाहनुहुन्छ? मेरो विचारमा त यो हाम्रो नेपाली अनि नेपालीवासीहरूको लागि र नेपालको इन फ्युचरको लागि पनि एकदम राम्रो कुरा हो। यहाँबाट सबै आउने पिँढीका सबै नेताहरू लगायत यहाँभन्दा पहिला पनि जो नेताहरू थिए यिनीहरूले सिक्नुपर्ने कुराहरू यहाँबाट देखिरहेको छु। यसको मतलब यो होइन कि तत्कालीन अर्थमन्त्रीले देखावटी रूपमा यो पक्कै पनि गर्नुहुने छैन र दिगो रूपमा र आउने इतिहासमा पनि उहाँको यस्तो कदमलाई इतिहासमै नाम लेखिनेछ भन्ने कुरामा आशा राखेको छु र तपाईहरूले पनि यो कुरालाई धेरै समर्थन र साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा। तपाईहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला यो भिडियोबाट।
यता हेरेर भनिदिनु।
कारण कसैको दायित्व तिर्नु पर्यो। होइन, त्यो कारण बमोजिम कसैको दायित्व तिर्नु पर्यो, म हुँदैन मैले भनेको। ल,
आफ्नै गाडीमा मन्त्रीज्यू?
हजुर।
सारा हेर त आनन्द।